दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु र हामी आज एकदमै उत्साहित छौँ। हेर्नुहोस् कति मनोरम दृश्य ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ। हामी नेपालीहरूको लागि चाहिँ विशेष गरेर समुद्र देख्नु चाहिँ एकदमै नौलो कुरा हो र यो हामीले चाहिँ नदी नाला देखेका छौँ, पहाड पर्वतहरू देखेका छौँ, अग्ला अग्ला चुचुराहरू देखेका छौँ। हाम्रो देश नेपालको आफ्नै विशेषता छ। तर यस समयमा चाहिँ विशेष गरेर युरोपको यो नर्वे देशमा छौँ हामी र तपाईँले यहाँ समुद्र देख्न सक्नुहुन्छ। तपाईँले यो एटलान्टिक ओसनको बारेमा सुन्नुभएको छ भने यो भाग चाहिँ एउटा यो एटलान्टिक ओसनको एउटा भाग हो, पार्ट अफ एटलान्टिक ओसन पनि हो। र यहाँ नर्वेमा हामी यो विशेष गरेर मिडिया मिसन 2024 को यो हाम्रो यात्रामा Media Evangelism Mission Journey 2024 Europe ट्रिपको हाम्रो यो समयमा चाहिँ हामी विशेष अहिले नर्वेमा छौँ। नर्वे देशमा हेर्दै जाँदाखेरि चाहिँ यहाँ विभिन्न हामीले चाहिँ केही त्यस्तो समुद्र पनि देख्यौँ भने समुद्र सँगसँगै अनि तपाईँले देख्न सक्नुहुन्छ यता वरिपरि विभिन्न आइल्यान्डहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। र निकै नै यो हाम्रो लागि चाहिँ एकदमै नयाँ भएको कारणले गर्दाखेरि चाहिँ एकदमै राम्रो रमाइलो लागिरहेको छ यो दृश्यहरू देख्न पाउँदाखेरि। नेपालमा हामीले देख्दैनौँ, तर नदी नाला पहाड पर्वत चुचुराहरू आफ्नै विशेषताहरू हाम्रो देशमा चाहिँ पक्कै छ। र यसै ठाउँबाट आज एउटा छोटो सन्देश चाहिँ म तपाईँलाई दिन चाहन्छु। र विशेष गरेर म सोचिरहेको थिएँ, म प्रार्थनामा थिएँ अनि धेरै पटक मानिसको जीवनमा चाहिँ आफू धेरै डाउनमा गएको चाहिँ हामी महसुस गर्छौँ र परिस्थिति र हामीलाई हाम्रो अवस्थाहरूले गर्दाखेरि चाहिँ एकदमै कमजोर बनाइराखेको हुन्छ। अनि धेरै पटक हामी प्रभुसँग भन्छौँ, प्रभु अब म त अगाडि बढ्न सक्दिनँ, म कमजोर भइसकेँ अनि ममा त्यो शक्ति र सामर्थ्य नै छैन भन्ने अवस्थामा चाहिँ हामी पुग्छौँ। अनि त्यो अवस्थामा तपाईँ पनि सङ्घर्ष गरिरहनु भएको छ भने चाहिँ म तपाईँलाई आज एउटा पद दिन चाहन्छु। अनि त्यो सबै जस्तोसुकै अवस्थामा पनि हामीलाई शक्ति दिने चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि फिलिपी 4:13 भन्दछ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब थोक गर्न सक्छु। धेरै पटक चाहिँ म आफैलाई पनि प्रभु म त हिँड्नै सक्दिनँ, म त गर्नै सक्दिनँ होला, अब म अगाडि बढ्नै सक्दिनँ होला अब भन्ने अवस्थाहरूबाट म आफू पनि जान्छु र तपाईँहरूमध्ये धेरैजना पनि यो अवस्थामा हुनुहुन्छ होला। अनि त्यसै समयमा चाहिँ म वचन मनन गरिरहेको अवस्थामा परमेश्वरले चाहिँ एउटा वचनद्वारा मसँग बोल्नुभयो, एकदमै स्ट्रङली बोल्नुभयो। हामी सेवकाई गर्ने क्रममा होस्, कामको सिलसिलामा होस्, हामी जुनसुकै क्षेत्रमा छौँ, हामीले धेरै पटक भन्ने कुरा हामीलाई परिस्थिति यस्तोसँग थिच्छ, यति साह्रो डाउनमा, यति साह्रो तल गएको हामी महसुस गर्छौँ कि म त उठ्नै सक्दिनँ कि अब भन्ने खालको त्यो महसुस चाहिँ हामीलाई हुन्छ। अनि त्यो अवस्थामा चाहिँ परमेश्वर मसँग एउटा वचनद्वारा बोल्नुभयो र मलाई आशा छ यो वचनले तपाईँलाई पनि उत्साह दिनेछ र सँगसँगै मलाई पनि यो वचनले धेरै उत्साह दिएको छ। यहाँ यर्मिया 12:5 परमप्रभुले यर्मियालाई चाहिँ जवाफ दिनुभएको छ। यहाँ यसरी परमप्रभुले चाहिँ यर्मियालाई भन्नुभएको छ, यदि त मानिसहरूसित दगुरिस् र तिनीहरूले तँलाई थकाए भने घोडाहरूसित त कसरी दगुर्न सक्छस् र? यसरी यदि सुरक्षित स्थानमा नै त लोटिस् भने यर्दन नेरका झाडीहरूमा त के गर्छस्? यहाँनिर चाहिँ परमेश्वरले कति मिठो कुरा चाहिँ यर्मियालाई भन्नुभएको छ। यर्मियाको जीवनमा पनि त्यो सङ्घर्ष उनको जीवनमा पनि थियो। जस्तो धेरै पटक चाहिँ उनले जे सन्देश चाहिँ इजरायलीहरूको लागि, यहुदीहरूको लागि दिन चाहेका थिए अनि परमप्रभुबाट भएको सन्देश चाहिँ यहुदीहरूले ग्रहण गरेका थिएनन्। अनि त्यसपछि धेरै पटक चाहिँ यर्मिया पनि थकित भएका थिए कि उनले जे कुरा बोलिरहेका थिए त्यो कुरालाई चाहिँ कसैले पनि स्वीकार गर्न सक्ने अवस्थाहरू थिएन। अनि उनले चाहिँ इजरायली यहुदीहरूलाई चेतावनी दिइरहेका थिए, तिमीहरू परमप्रभुतिर फर्क, पश्चाताप गर, किनकि गाह्रो समयहरू आउँदैछ भनेर। अनि त्यो कुरालाई चाहिँ कसैले पनि स्वीकारेका थिएनन्, सुन्न चाहेका थिएनन्। अनि परमप्रभुले चाहिँ सायद यर्मिया पनि थकित भएका थिए होला, त्यसैले परमप्रभुले यहाँ भन्नुभएको छ, त मानिसहरूसित दगुरिस् र तिनीहरूले तँलाई थकायो भने घोडाहरूसित त कसरी दगुर्न सक्छस् र? हेर्नुहोस् त, कहिलेकाहीँ सानो सानो जीवनमा आएका चुनौतीहरूले, समस्याहरूले, वेदना र पीडाहरूले, परीक्षाहरूले हामी यति धेरै डाउनमा जान्छौँ कि हामीलाई चाहिँ कहिलेकाहीँ अब मेरो सबै कुरा गुमिसक्यो क्या हो भन्ने खालको त्यो चेतावनी र परीक्षाहरू चाहिँ हामीले सामना गर्छौँ। अनि त्यसैले सानो सानो कुरामा यदि हामी अल्झ्यौँ भने, त्यसमै हामीले हाम्रो शक्तिलाई खर्च गऱ्यौँ भने हामी कसरी चाहिँ घोडाहरू जस्तै दौडिने त? यदि हिँड्दा हामी थाक्यौँ भने कसरी हामी दौडिन सक्छौँ? त्यसैले हिँड्ने क्रममा तपाईँ पनि थकित हुनुभएको छ भने आफ्नो इनर्जीलाई जोगाइराख्नुहोस्, धन्यवादी भन्नुहोस्, परमप्रभुमा शक्ति र बल माग्नुहोस्। किनकि हामीले त हिँड्नु मात्रै छैन, हामीले त दगुर्नु छ, घोडाहरू जस्तै हामीले दगुर्नु पर्नेछ। म पनि त्यस्तै सोचिरहेको थिएँ अनि परमप्रभु मलाई यही वचन देखाउनु भयो कि हिँड्दा नै त थकित भइस् भने दगुर्दाखेरि चाहिँ के हुन्छ तेरो अवस्था? त्यसैले हामी चाहिँ अहिले जे अवस्थामा छौँ त्यो अवस्थामा रहिरहँदाखेरि चाहिँ हामी एकदमै चिन्ता र निराशमा बसेर हामीले आफ्नो इनर्जी जति जम्मै खर्च गऱ्यौँ भने पछि हामी कसरी घोडाहरू जस्तै दगुर्न सक्छौँ? त्यसै आफ्नो इनर्जीलाई अझै बढाउने काम गरौँ। मलाई चाहिँ यो मनन गर्दै गर्दाखेरि फेरि पनि मलाई याद आयो, पहिलो शमूएल 30 अध्यायमा तपाईँले हेर्नुभयो भने दाउदहरू जब लडाइँमा गएका थिए अनि उनीहरू बसोबास गरेको सिक्लग भन्ने ठाउँमा चाहिँ अनि अमालेकीहरूले लुटपाट गरे, आगो लगाइदिए। दाउद र उनका मानिसहरू, तपाईँले पहिलो शमूएल 30 अध्याय राम्रोसँग पढ्नुहोस्। दाउद र उनका मानिसहरू फर्केर आउँदाखेरि चाहिँ उनको घर पनि थिएन, केही कुरा पनि थिएन, उनका श्रीमतीहरू पनि थिएनन्, छोराछोरीहरू पनि थिएनन्। अनि त्यो आगो लागिसकेको त्यो दृश्य, भताभुङ्ग भएको त्यो दृश्य देखेर चाहिँ यति साह्रो दाउदलाई निराश भयो कि उनी चाहिँ बसेर रोए भनेर लेखिएको छ है। कस्तो कमलो मन भएका व्यक्ति रहेछ र उनी बसेर रोए। त्यस्तो लडाकु भए तापनि उनी रोए। त्यसपछि चाहिँ अनि उनले सिधै गएर लडाइँ गर्न जान सक्थे, तर उनले चाहिँ रोएर परमप्रभुमा पुकारा गरे। उनकै मानिसहरूले पनि उनीमाथि विश्वास गरेन। अब यसलाई तिमीलाई हामी मार्छौँ किनकि हाम्रो सबै कुरा गुम्यो भन्ने अवस्थामा चाहिँ दाउद बसेर रोए। रोइसकेपछि चाहिँ उनले परमप्रभुलाई पुकारा गरे अनि रोए, परमप्रभुमा रोए। अनि त्यहाँ लेखिएको छ उनले परमप्रभुबाट बल पाए। हेर्नुहोस् त कस्तो राम्रो कुरा लेखिएको छ। तपाईँले पहिलो शमूएल 30 अध्याय राम्रोसँग अध्ययन गर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ, परमप्रभुबाट बल पाए अनि उनले प्रार्थना गरे अनि परमप्रभुले जहाँ गएर चाहिँ तैँले अमालेकीहरूको विरुद्धमा लडाइँ गर भनेपछि पछि उनले जिते पनि। त्यसैले हामीले जीवनमा भोगेका कुराहरू सबै कुरा गुमाउने अवस्थामा, वरिपरि परिस्थितिहरू परिवर्तन भइरहेको अवस्थाहरूमा अथवा हामीलाई चुनौतीहरू हामीले सामना गरिरहेको अवस्थामा चाहिँ जब हामीलाई लाग्छ प्रभु म त हिँड्नै सक्दैन, अब जब हामीलाई लाग्छ प्रभु म त अगाडि बढ्नै सक्दैन, अब यति नै हो मैले गर्न सक्ने भनेको भन्ने अवस्थामा परमप्रभुमा जब तपाईँ जानुहुन्छ नि, परमप्रभुले भन्नुहुन्छ तिमी चाहिँ हिँड्दाखेरि तिमी थाक्यौ भने चाहिँ कसरी तिमी घोडा जस्तै दौड्न सक्छौ? त्यसैले खडा हो, प्रार्थनामा खडा हो। अनि फिलिपी 4:13 भन्दछ जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब थोक गर्न सक्छु। तपाईँको अवस्थामा तपाईँले सबै कुरा गुमाएको महसुस तपाईँले गर्नुभएको छ, डाउनमा भएको महसुस गर्नुभएको छ, जीवनमा निराश भएको महसुस गर्नुभएको छ, एकदमै लोएस्ट पोइन्टमा गएको महसुस गर्नुहुन्छ। तपाईँको इनर्जीलाई अब मेरो सबै कुरा सकियो भनेर चाहिँ तपाईँ निराश भएर नबस्नुहोस्। अब अझै खडा हुनुहोस् कि म चाहिँ अब झन् घोडाहरू जस्तै दौड्नेछु, म चाहिँ अब अझै अगाडि बढ्नेछु भन्ने त्यो सोचाइमा चाहिँ अगाडि बढ्नुहोस्। त्यसैले पनि राम्रो हुँदाखेरि नै हामीले आफ्नो इनर्जीलाई चाहिँ बचाएर राख्नुपर्छ। अझै प्रभुको बलमा हामी भरिँदै बलियो हुँदै जानुपर्छ र जस्तो सुकै अवस्था भए तापनि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब थोक गर्न सक्छु। यो एउटा रहस्य हो तपाईँको लागि पनि। परमप्रभु हुनुहुन्छ जसले हामीलाई बल दिनुहुन्छ। जसरी दाउदले रोएर आफ्नो सबै शक्ति हराएको अवस्थामा परमप्रभुबाट बल पाए, अनि तपाईँ पनि यो अवस्थामा परमप्रभुमा चाहिँ त्यो शक्ति खोज्नुहोस्, त्यो बललाई खोज्नुहोस् भनेर म भन्न चाहन्छु। र यो एकदमै रमाइलो दृश्य तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ। र नर्वेको यो एटलान्टिक ओसन हो, यसपारि चाहिँ डेनमार्क छ, त्यो चाहिँ आँखाले भेट्न सकिँदैन, एकदमै यो बिचमा यो समुद्र छ, त्यसपछि डेनमार्क, नर्वे। र यो सुन्दर ठाउँबाट म निलिमा पनि बिदा माग्छु। जय मसीह।